नमस्ते। कहिले सोच्नु भएको छ एउटै चाडले कसरी पुरै समुदायलाई एउटै धागोमा उनेर राख्न सक्छ?
मकवानपुरको थाहा नगरपालिकामा एउटा यस्तो समुदाय छ जसले सयौं वर्षदेखि आफ्नै सामाजिक नियमले आफूलाई अनुशासित राखेको छ, मतलब कुनै औपचारिक अदालत वा पुलिस बिना नै। आज हामी त्यही बलामी समुदायको गुथी प्रणाली र उनीहरूले मनाउने योमरी पुही पर्वको अलि गहिराईमा पुग्ने प्रयास गर्दैछौँ। यसले हामीलाई थाहा नगरको पापुङ, लीलाखेल र इकुन्डोलका बलामी समुदायभित्र लैजान्छ। हाम्रो आजको खोजीको मुख्य प्रश्न यही हो, कसरी एउटा परम्परागत प्रणालीले समुदायलाई सामाजिक, आर्थिक र सांस्कृतिक रूपमा यति बलियोसँग बाँधेर राख्न सक्छ?
तपाईले उठाएको प्रश्न एकदमै सान्दर्भिक छ, किनभने हामीले गुथीलाई प्राय एउटा पर्व वा भोजभतेरको जमघटको रूपमा मात्रै बुझ्ने गर्छौं। तर यो त्योभन्दा धेरै गहिरो कुरा हो। यो त एउटा जीवन्त सामाजिक अनुबन्धन हो जसले जन्मदेखि मृत्युसम्म अनि त्यसपछिका संस्कारसम्म पनि समुदायका हरेक सदस्यलाई एउटै मालामा उनेर राखेको छ। आज हामी यही माला कसरी बुनिएको छ, त्यसका धागाहरू के के हुन् भनेर केलाउनेछौँ।
सुरुवात पर्वको तयारीबाटै गरौँ न। योमरी पुन्नी नाम सुन्दै पनि मिठो। कसरी सुरु हुन्छ यो पर्वको रौनक?
यसको सुरुवात निकै घरेलु र आत्मीय ढङ्गले हुन्छ। गुथीको औपचारिक दिनभन्दा एक दिन अगाडि नै घर घरमा योमरी पकाउन थालिन्छ। त्यो दिन त लगभग पुरै गाउँ योमरीको बास्नाले महकिन्छ क्या।
वाह!
यो केवल खानेकुराको तयारी मात्र होइन, यो आउँदै गरेको उत्सवको एक किसिमको सामूहिक उद्घोष हो।
अनि मुख्य दिन अर्थात् गुथीको दिन चाहिँ बिहानैदेखि चहल पहल सुरु हुन्छ होला, होइन?
हो, मुख्य दिनको सुरुवात बिहानै गुथी घरको सरसफाईबाट हुन्छ। त्यसपछि सुरु हुन्छ मासुको जोरजाम। दिनभरि विभिन्न तयारी चल्छ, तर साँझ परेपछि माहौल साँच्चै तात्छ। जुन परिवारको गुथी चलाउने पालो परेको हुन्छ, त्यो घरबाट बाजागाजा सहित प्रसादहरू गुथी घरमा लगिन्छ।
ए, बाजागाजा सहित नै?
हो, त्यो दृश्य निकै हेर्न लायक हुन्छ।
प्रसादमा चाहिँ के के हुन्छ? यसले समुदायको जीवनशैलीबारे केही बताउँछ कि?
पक्कै पनि प्रसादमा स्थानीय उत्पादनको गहिरो छाप देखिन्छ। चामलबाट बनाइएको जाँड, विभिन्न थरीका गेडागुडी, मसालाहरू, यी सबै चिजहरूले उनीहरूको कृषि आधारित जीवनशैलीलाई झल्काउँछ नि।
आत्मनिर्भरतालाई पनि, होइन त?
एकदम। बाहिरबाट किनेर ल्याइएका भन्दा पनि आफ्नै उत्पादनलाई महत्त्व दिइन्छ।
र तपाईँले अघि पालोको कुरा गर्नुभयो। यो पालो प्रणालीको खास महत्त्व के हो? यो त निकै ठूलो जिम्मेवारी हुनुपर्छ।
एकदमै। यो पालो प्रणाली नै गुथीको प्रजातान्त्रिक चरित्रको सबैभन्दा बलियो स्तम्भ हो। हरेक वर्ष फरक परिवारले गुथी सञ्चालनको नेतृत्व लिन्छ।
भनेपछि सबैको पालो आउँछ?
हो, यसले गर्दा समुदायको हरेक घरले नेतृत्वको अनुभव र जिम्मेवारी बोध गर्न पाउँछ। यो केवल प्रसाद चढाउने वा भोज खुवाउने काम मात्र होइन, यो त पुरै समुदायको परम्परालाई एक वर्षको लागि आफ्नो काँधमा बोक्नु हो।
यसले अहंकार हटाएर कर्तव्य बोधलाई स्थापित गर्छ होला।
ठ्याक्कै।
भोजको तालिका पनि निकै रोचक रहेछ। पहिलो दिनको भोज रातिको 11-12 बजे सुरु हुन्छ रे। हाम्रो आजकालको डिनर टाइम भन्दा त निकै फरक। त्यो बेलाको माहौल कस्तो हुँदो कल्पना गर्न सकिन्छ?
हो, त्यो समयको आफ्नै महत्त्व छ। दिनभरिको काम र तयारी सकेर सबैजना फुर्सदमा भएपछि मध्यरातको त्यो भोजले एक किसिमको आत्मीयता थप्छ। त्यसको भोलिपल्ट दिउँसो र राति गरी दुई पटक भोज हुन्छ।
खानपिन र भेटघाटको ठूलो अवसर।
हो, तर यो साधारण भोज होइन नि।
हो, यहाँनिर एउटा निकै कडा नियम रहेछ। गुथीका सबै सदस्य भोजमा अनिवार्य उपस्थित हुनै पर्ने, नत्र जरिवाना लाग्ने। यो नियम अलि बढी नै कडा भएन र? मानौ कोही साँच्चै बिरामी पर्यो वा कुनै जरुरी कामले बाहिर गयो भने के हुन्छ?
तपाईको प्रश्न जायज छ। यो नियम बाहिरबाट हेर्दा अलि निरङ्कुश जस्तो लाग्न सक्छ, तर यसको पछाडिको दर्शन भनेको व्यक्तिभन्दा समुदाय ठूलो हो भन्ने हो। अनिवार्य उपस्थितिले के सुनिश्चित गर्छ भने समुदायको कुनै पनि सदस्य एक्लो वा उपेक्षित महसुस नगरोस्। यसले एकता र अनुशासनको भावनालाई बलियो बनाउँछ।
तर छुटको व्यवस्था?
चाहिँ जहाँसम्म छुटको कुरा छ, साँच्चीकै आपद विपद परेको खण्डमा गुथीका पदाधिकारीहरूले विवेक प्रयोग गर्ने चलन हुन्छ।
तर बिना कारण म आउँदिन भन्नु भनेको समुदायको नियमलाई ठाडै चुनौती दिनु सरह मानिन्छ।
बुझ्यो। यो त भयो पर्वको सामाजिक र उत्सवको पाटो। तर स्रोतमा त यसको एउटा गम्भीर र भावनात्मक पक्ष पनि छ भनिएको छ, खास गरी तेस्रो दिन। त्यो के हो?
हो, तेस्रो दिन यो उत्सवले एउटा भावनात्मक मोड लिन्छ। यो दिन दिवंगत भएका आफन्तहरूलाई सम्झिने दिन हो। उनीहरूको नाममा भोज र भात चढाइन्छ।
ए,
यसले पर्वलाई केवल रमाइलोमा मात्र सीमित नराखेर जीवन र मृत्युको चक्रसँग जोड्छ।
अनि रातिको एउटा अनौठो परम्पराको पनि उल्लेख छ, भात खाँदै दिवंगत आफन्तलाई सम्झिँदै भात छर्दै घर फर्कने। यो त निकै प्रतीकात्मक देखिन्छ। यसको गहिरो अर्थ के होला?
यो परम्पराले जीवित र मृतक बीचको सम्बन्ध कहिल्यै टुट्दैन भन्ने मान्यतालाई जीवन्त राख्छ। भात छर्नु भनेको आफ्ना पितृहरूलाई तपाईहरू पनि हाम्रो यो भोजमा सामेल हुनुहुन्छ, हामीले तपाईहरूलाई बिर्सेका छैनौं भनेर सम्मान दिनु हो।
कति सुन्दर सोच।
मृत्युपछि पनि व्यक्ति समुदायको हिस्सा रहिरहन्छ र उसलाई समुदायले सम्झिरहन्छ भन्ने विश्वास यसले बलियो बनाउँछ। यो केवल शोक होइन, यो त निरन्तरताको उत्सव हो।
अनि चौथो दिनमा नास देहको पूजा र समयबजी भोज खाएर गुथीको समापन हुन्छ र अर्को वर्षको लागि पालो हस्तान्तरण गरिन्छ। यो चक्र निरन्तर चलिरहन्छ। तर यो पुरै प्रणालीलाई व्यवस्थापन गर्न त एउटा संरचना पनि होला नि।
पक्कै छ, यो कुनै अनियन्त्रित भिड होइन। गुथीको आफ्नै एक किसिमको सरकार छ जसलाई पदाधिकारीहरूले चलाउँछन्। थकाली, नाय, भलिङ, बैदार।
यी पदहरूको काम के के हो?
अब यो लेलाखेलमा मात्रै लेलाखेल इग्नोर गरेर चारवटा गुठी रहेछ होइन?
हजुर हजुर,
अब यो हाम्रो गुठीको नाम चाहिँ के हो?
सनाखत गुठी।
ए, अब यो भने चाहिँ के हो, के काम गर्छ यसले?
यो भनेको अब सनाखत गुठी भनेको यो पहिलादेखि नै अब हाम्रो बाजेबाटै चलिआएको गुठी हो। यो भनेको पहिला भनेको चाहिँ अब मान्छे हाम्रो भनौँ न पुर्ख्यौलीदेखि मान्छे कम भएर चाहिँ थोरै मान्छे भएर चाहिँ अब मर्दा पर्दा हामीले अब लास उठाउनलाई नै मान्छे नहुने हुनाले चाहिँ यो पहिलादेखि सञ्चालन गरेको हो। अब हाम्रो 4-5 पुस्तै गइसक्यो यहाँ त। अब म चाहिँ यहाँको नाय भनेको अब त्यही अब यताउता सबै कुरा त्यही गर्ने भएको छ।
कोअर्डिनेसन गर्ने होइन? यहाँ चाहिँ कति सदस्य छन्?
यहाँ हाम्रो सदस्य अब 44 जना छन्।
अब यसमा चाहिँ मेन कमिटीमा चाहिँ जस्तो को को हुनुहुन्छ मेन कमिटीमा चाहिँ
मेन भन्नाले हाम्रो यहाँको मेन भनेको 4 जना छन् सञ्चालन गर्नेमा।
मुख्य व्यक्तिहरू? हजुर,
हरेक कुरा भने अब थकाली, नाय, भली, बैदार भनेको मेरो काका विष्णुबर बलामी उहाँले गर्नुहुन्छ। अब यताउता गर्ने, अब उठाउने, लिने, दिने मेन उहाँ भइगयो, उहाँ हुनुहुन्छ। अनि मेरो भनेको त्यस सेकेन्डमा म आयो नाय। मेरो काम भनेको अब काम अराउने सबैलाई, ल यो काम गर, त्यो काम गर।
उहाँ थकाली
अब जे जस्तो नि अब आफ्नो ठाउँमा त मान्छे त हुनु पऱ्यो, कसरी अगाडि बढ्ने, यो हाम्रो घर जस्तै हो चार दिनलाई त।
हो।
अनि त्यसपछि हाम्रो बैदार भन्ने छ, सेकेन्डमा हुनुहुन्छ चक्रलाल बलामी। अनि त्यो चाहिँ हो। अनि हामी यहाँ सबैमा बलामीले चाहिँ हामी सबै हामी भुइँदै नै भन्छौँ उहाँलाई। अनि उहाँलाई चाहिँ अब सबैहरू मिलाउने, हरेक कुरा भयो नुन हाल्ने, हरेक मरीमसला मिलाएर कसरी हुन्छ चिउरादेखि लिएर माना माना चट्ट दिने उहाँको काम हुनुहुन्छ। फेरि पछि अब हाम्रो काम लास्टमा हुनुहुन्छ माइला दाई, माइला बलामी हुनुहुन्छ। उहाँले हरेक आइटम पकाउने, सबै 84 दुईवटा राङ्गाको सबै पकाउने उहाँले पकाउने हुन्छ। मजाले पकाएर अब मजाले नै खुवाउनुहुन्छ। यस्तै छ।
अब यहाँ कोही पनि जस्तो 44 जना हुनुहुन्छ होइन, कोही नयाँ मान्छे चाहिँ जानु पर्यो आउनु पर्यो भने त्यसो के छ नियम चाहिँ के छ
त्यसको नियम चाहिँ अहिले अलिक गाह्रो गाह्रै छ, छन त ठिकै हुन्छ। त्यही धेरै त लाग्दैन, 15-20 हजार 25 हजार कति लाग्छ होला यहाँ राख्नुपर्ने अरे सुरुमा राख्नुपर्ने।
सुरुमा?
अनि अब त्यसपछि अब भोजकै पैसाले कति पैसा तिर्ने। अब हाम्रो बाउ 60 सालमा हाम्रो बाउ बित्नु भएको थियो। त्यसपछिदेखि नै पहिले त गुठी थिएन, अहिले गुठी भएको लगभग 17 वर्ष जति भयो हामीले गुठी अब भनौँ न सबैजना मिलेर हामीले बनायौँ 17 वर्ष जति। अनि योभन्दा पहिला चाहिँ हामीले यो गुठी नबनाउँदा चाहिँ यो खाली जग्गा थियो। त्यसपछि हामीले अब भनौँ न अब टेकाहरू ल्याएर सबै मिलाएर चाहिँ हुन्छ नि यो मकैको ढोर अब भागमा पर्छ, अब त्यो चलाउने हुन्छ नि त, अब ठाउँको गुठी चलाउने हुन्छ नि त, दुईजनालाई दिएको जिम्मा पालो दुईजनालाई दिएको हुन्छ।
पालो।
वर्षैपछि दुई दुईजनालाई पालै पालो हुन्छ।
अनि दुईजनाले पालो पालो भएको कारणले चाहिँ दुईजनाले यो मकैको ढोर चाहिँ पहिला हामी सानो सानो हुँदाखेरि भनौँ न, मकैको ढोर चाहिँ दुईजनाले आधी आधी ल्याएर पुरै बेर्नुपर्छ। यता आधी चाहिँ एउटाको गुठी पालोले, यता आधी चाहिँ गुठी पालोले, उता आधी चाहिँ गुठी पालोले गर्ने।
उनीहरूले गरेको निर्णय सबै गुथियारले मान्नै पर्छ, नत्र दण्ड जरिवानाको भागी बन्नुपर्छ।
स्रोतमा सनातन गुथीका नाये मधु बलामीले गुथी खासमा मृत्यु संस्कार र सामाजिक कामकै लागि बनेको हो भन्नुभएको रहेछ। यो कुराले त गुथीको उद्देश्य अझ स्पष्ट पार्छ नि, होइन र?
हो, उहाँको भनाइले गुथीको मूल आत्मालाई समातेको छ। पर्व त एउटा माध्यम मात्र हो। खास उद्देश्य भनेको सुख दुःखमा एकअर्काको साथ दिनु हो। गुथियारको परिवारमा कसैको मृत्यु हुँदा सबैजना अनिवार्य सहभागी हुनुपर्छ।
अनिवार्य नै।
अनिवार्य। स्रोतमा उल्लेख भए अनुसार पहिले पहिले महामारी फैलिँदा गुथीमा नबसेको परिवारको शव उठाउने मान्छे समेत हुँदैन थियो रे।
ओहो।
यो कुराले देखाउँछ कि गुथी केवल एउटा छनौट थिएन, यो त सामाजिक सुरक्षा र अस्तित्वको लागि अनिवार्य थियो।
र यो अनिवार्यतालाई लागू गराउने तरिका पनि अनौठो रहेछ। जरिवाना नतिरे दशा लाग्छ भन्ने विश्वास। यो त पैसाको डरभन्दा पनि अलौकिक शक्तिको डर देखियो। यसले कसरी काम गर्छ होला?
यो सामाजिक नियन्त्रणको एउटा अत्यन्तै शक्तिशाली र परम्परागत विधि हो। जब नियमहरूलाई धर्म, संस्कृति र अलौकिक विश्वाससँग जोडिन्छ, तब त्यसको पालना स्वअनुशासित रूपमा हुन्छ।
हो त।
दशा लाग्छ भन्ने डरले मानिसलाई नियम तोड्नुअघि 10 पटक सोच्न बाध्य बनाउँछ। यसका लागि कुनै प्रहरी वा अदालत चाहिँदैन। समुदायको सामूहिक विश्वास नै सबैभन्दा ठूलो कानून बन्छ।
यो गुथीको सामाजिक पक्ष त निकै बलियो रहेछ। तर मैले स्रोतमा एउटा अर्को अचम्म लाग्दो कुरा भेटेँ, त्यो हो यसको आर्थिक पक्ष। गुथीको अन्तिम दिन जम्मा भएको पैसा, चाहे त्यो जरिवाना होस् वा अन्य योगदान, त्यो पैसा गुथियारहरूलाई नै सस्तो ब्याजमा ऋण दिइन्छ रे।
हो, र यो गुथी प्रणालीको सबैभन्दा सुन्दर र प्रगतिशील पक्षमध्ये एक हो। यो समुदायमा आधारित एक किसिमको अनौपचारिक सहकारी वा लघुवित्त प्रणाली हो, जुन आधुनिक वित्तीय संस्थाहरूको स्थापना हुनुभन्दा सयौं वर्ष पहिलेदेखि चलिआएको छ।
भनेपछि ब्याङ्क वा वित्तीय संस्था पुग्नुभन्दा धेरै अगाडिदेखि नै हाम्रो समुदायमा यस्तो आत्मनिर्भर आर्थिक प्रणाली रहेछ। यो त आधुनिक माइक्रोफाइनान्सको परम्परागत स्वरूप जस्तै भयो, होइन त?
तपाईँले ठ्याक्कै भन्नुभयो। यसको सुन्दरता के हो भने समुदायको पैसा समुदायभित्रै घुम्छ। सदस्यहरूलाई आर्थिक सङ्कट पर्दा, बिरामी पर्दा वा छोराछोरी पढाउनु पर्दा बाहिर चर्को ब्याजमा ऋण खोज्दै हिँड्नु पर्दैन।
गुथीले नै सहयोग गर्ने भयो।
हो, गुथीले नै उनीहरूलाई एउटा आर्थिक सुरक्षा कवच प्रदान गर्छ। यो परम्परागत ज्ञानमा आधारित एक उत्कृष्ट आर्थिक मोडल हो, जसले समुदायलाई आत्मनिर्भर बनाउँछ।
समयसँगै पक्कै पनि केही परिवर्तनहरू त आए होलान्। स्रोतमा पनि केही परिवर्तनको उल्लेख छ। जस्तै पहिले मकैको ढोडले गुथीघर बनाइन्थ्यो, अहिले पक्की भवन बनेका छन्।
यी परिवर्तनहरूले परम्परा र आधुनिकता बीचको संवादलाई देखाउँछन्। मकैको ढोडको अस्थायी घरबाट पक्की भवनमा सर्नु विकास र स्थायित्वको प्रतीक हो।
यसले गुथीको महत्व कम भएको होइन,
बरु अझ संस्थागत भएको देखाउँछ।
तर एउटा व्यावहारिक परिवर्तन पनि देखिएको छ जुन अलि विचारणीय छ। कुनै कुनै गुथीमा अझै पनि पर्वभरि गुथीमै सुत्ने चलन कायम छ, जसले त्यो सामूहिकताको भावनालाई अझ गहिरो बनाउँछ होला। तर कतिपयमा भने सुविधाको लागि राति ताला लगाएर घर फर्कने चलन सुरु भएको छ। यसले केही फरक पार्छ कि पार्दैन?
यो एउटा महत्त्वपूर्ण प्रश्न हो। एकातिर राति घर फर्कनु आधुनिक जीवनशैली र सुविधाको उपज हो, तर अर्कोतिर रातभरि सँगै बस्दा, दुःख सुखका कुरा गर्दा र एउटै छानोमुनि सुत्दा जुन आत्मीयता बढ्छ,
त्यो सम्बन्धको गहिराई।
हो, त्यो घर फर्किँदा केही हदसम्म कम हुन सक्छ। आधारभूत संरचना र विश्वास कायमै छन्, तर यस्ता साना साना अभ्यासमा आएका परिवर्तनले कालान्तरमा परम्पराको मूल मर्मलाई कस्तो असर गर्ला, त्यो भने हेर्न बाँकी छ।
त्यसो भए यो सबैको अर्थ के हो त? आजको हाम्रो यो गहिरो छलफलबाट मैले के बुझेँ भने मकवानपुरको बलामी गुथी केवल एउटा पर्व वा परम्परा मात्र होइन। यो त एउटा पूर्ण, जीवन्त र स्वशासित सामाजिक, सांस्कृतिक, आर्थिक र न्यायिक प्रणाली रहेछ।
एकदम सही निष्कर्ष।
यो गुथी प्रणाली एउटा सानो समुदायले कसरी आफ्नै नियम र मान्यताको आधारमा सामाजिक सद्भाव, अनुशासन र पारस्परिक सहयोग कायम राख्न सक्छ भन्ने कुराको एक उत्कृष्ट पाठशाला हो। यसमा सामाजिक सुरक्षा, आर्थिक सहयोग, सांस्कृतिक निरन्तरता र सामुदायिक एकता सबै कुरा एउटै छातामुनि समेटिएको छ।
अन्त्यमा एउटा विचारणीय प्रश्न छोडेर जाउँ। आज हामीले जुन परिवर्तनको कुरा गर्यौं त्यसलाई अझ बृहद रूपमा हेर्दा आधुनिकता, प्रविधि र विशेष गरी बसाइसराईको प्रभाव बढ्दै जाँदा जब युवाहरू काम वा अध्ययनका लागि सहर वा विदेश जान्छन्, तब यस्ता परम्परागत सामुदायिक संरचनाहरूले आफ्नो महत्व र सान्दर्भिकतालाई भविष्यमा कसरी जोगाइराख्न सक्लान्? के नयाँ पुस्ताले यो जिम्मेवारीको डोरीलाई त्यसै गरी समात्न सक्ला जसरी उनीहरूका पुर्खाहरूले समातेका थिए?